भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईहरूको पाठ्यपुस्तकको पाठ 9 मा अवस्थित स्वस्थ बनौँ प्रबन्ध पाठ लिएर आएका छौँ। आज यो दोस्रो भाग हामी पढ्दैछौँ। अस्ति तपाईँले केही भाग पढ्नुभयो योभन्दा अघिल्लो कक्षामा। यो पाठ सुरु गरिहाल्नुभन्दा अगाडि यहाँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हेर्नुहोस् त, यहाँ के लेखिएको छ, एकचोटि पढ्नुहोस् त। स्वस्थ शरीरमा नै स्वस्थ विचारको बास हुन्छ है। यो के भनेको होला हेर्नुहोस् त। स्वस्थ शरीरमा नै स्वस्थ विचारको बास हुन्छ, अर्थात् हाम्रो शरीर स्वस्थ भयो भने हाम्रो मन पनि स्वस्थ हुन्छ, हाम्रो शरीरमा हाम्रो मनको बास हुन्छ भनेर भनिन्छ। अब यो पाठमा यस्तै कुराहरू हामी पढ्नेछौँ भाइ बहिनी। त्योभन्दा अगाडि म यहाँहरूलाई केही तस्बिरहरू देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला के के गर्दै हुनुहुन्छ यहाँ तपाईँले थाहा पाइसक्नु भएको छ। यहाँ व्यायाम अथवा कसरत गर्दै हुनुहुन्छ, यहाँ पनि व्यायाम अथवा कसरत गर्दै हुनुहुन्छ। अनि यतातिर अर्को तस्बिरमा तपाईँहरू देख्नुहुन्छ एकजना बिरामी हुनुहुन्छ, बिरामीलाई कसैले त्यहाँ जाँच्दै हुनुहुन्छ है। अनि अर्को तस्बिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसमा फोहोर छ, घर वरिपरिको, सडक वरिपरिको फोहोरलाई कसैले यहाँ सफा गर्दै हुनुहुन्छ है। अनि यता हेर्नुहोस् त अर्को तस्बिर, तपाईँहरू जस्तै भाइबहिनीहरू राम्रो पोसाक लगाएर, राम्रो लुगा लगाएर सायद नाच्ने तयारी गर्दै हुनुहुन्छ। हामीले नाच्ने बेलामा मात्रै होइन, अघि पछि पनि सफा राम्रो चिटिक्क परेको लुगा हामीले लाउनुपर्छ भनेर यो पाठले हामीलाई भन्छ। यता तपाईँ अर्को तस्बिरमा विभिन्न सागपातहरू, तरकारीहरूको तपाईँ चित्र देख्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका तरकारीहरू छन् र तिनै तरकारीबाट यस्ता स्वादिष्ट खानाहरू बन्छन्। यहाँ अर्कोमा तपाईँ खानाहरू देख्न सक्नुहुन्छ। र यता दुईवटा तस्बिरलाई तपाईँहरू हेर्नुहोस्। हामीलाई सायद तपाईँलाई पनि मन पर्दैन, कसैलाई पनि मन पर्दैन, झिँगा हामी कसैलाई पनि मन पर्दैन र हाम्रो खानेकुरामा झिँगा बस्यो भने हामीलाई मन पर्दैन। र यी तस्बिरले हामीलाई के भन्छन् भने हामीले सकेसम्म सधैँ व्यायाम गर्नुपर्ने रहेछ है, अनि घर वरिपरि सफा पनि गर्नुपर्ने रहेछ, अनि हामीले चाहिँ नि सफा लुगा पनि लगाउनु पर्ने रहेछ, अनि पोसिला खानेकुराहरू, पौष्टिक खानेकुरा, यो अघिल्लो पाठमा पनि तपाईँहरूले सुन्नुभएको थियो यो शब्द। हामीले पौष्टिक, हाम्रो शरीरलाई पोसिलो हुने खानेकुरा पनि हामीले खानुपर्ने रहेछ। र अर्को यस्तो खालको यो झिँगा भन्केको अनि सडे गलेको खानेकुरा चाहिँ हाम्रो स्वास्थ्यको लागि हानिकारक हुने रहेछ। हामीले यस्तो खानेकुराहरू खायौँ भने हामी यसरी बिरामी हुन्छौँ, अस्पतालमा हामी पुग्छौँ भाइ बहिनीहरू। यो कुरा यहाँहरूलाई पनि थाहा नै छ। अब हामी हाम्रो यो जुन पाठ छ त्यसका केही अनुच्छेदहरू पढ्छौँ ल है त। ल हेर्नुहोस्, यो अनुच्छेद एकचोटि तपाईँ पनि हेर्नुहोस्, म पनि यसलाई तपाईँहरूलाई पढेर सुनाउँछु। तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, आफू पनि पढ्नुहोस् है। हाम्रो शरीरले दिनभरि प्रशस्त काम गर्नुपर्छ। बिहान उठेदेखि नसुतेसम्म शरीर सक्रिय रहन्छ। शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यकता पर्छ। व्यायामद्वारा शरीरलाई स्वस्थ बनाइन्छ। व्यायाम गर्नाले हाम्रा मांसपेशीहरू शिथिल हुन पाउँदैनन्। हामी घरमै बसेर हातखुट्टाका विभिन्न कसरतहरू गर्न सक्छौँ है। ल हेर्नुहोस् त, कति राम्रो कुरा छ अनुच्छेदमा भनिएको। यसले यी कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा पनि अपनाउन सक्यौँ भने, अँगाल्न सक्यौँ भने हामीलाई धेरै फाइदा हुन्छ है। हामीले काम गर्नुपर्छ, केही न केही काम गर्नुपर्छ होइन। काम गरेपछि हामी थाकेका हुन्छौँ होइन। अनि बिहान उठेदेखि नसुतेसम्म हाम्रो शरीर एकदमै सक्रिय रहन्छ, हामीले काम गरिराख्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर हाम्रो शरीरलाई कहिलेकाहीँ हामीलाई अल्छी लागेको हुन्छ, कहिलेकाहीँ हामीलाई निद्रा लागेको जस्तो हुन्छ। कक्षामै बस्दाखेरि पनि हामी कहिलेकाहीँ निदाउन खोज्छौँ होइन। अनि कहिलेकाहीँ हामी काम गर्दा गर्दै निदाउन खोज्छौँ, हामीलाई एकदम थकाइ लाग्छ, हाई हाई आउँछ होइन। त किन त्यस्तो हुन्छ भन्दा शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यकता पर्छ। हामीले व्यायाम गरेनौँ भने होइन हामीलाई अल्छी लाग्छ है। अनि व्यायामद्वारा शरीरलाई स्वस्थ बनाइन्छ। व्यायाम गर्नाले हाम्रा मांसपेशीहरू, हाम्रो शरीरमा विभिन्न किसिमका मांसपेशीहरू हुन्छन् होइन। मांसपेशी भनेको थाहा छ तपाईँलाई? मांसपेशी भनेको चाहिँ अहिले हामी पछि पनि चर्चा गर्छौँ। हाम्रो शरीरमा मासुका लोलाहरू हुन्छन्। हाम्रो शरीर हड्डी, हाड, मासु, छाला अनि विभिन्न अरू अङ्गहरू मिलेर बनेको हुन्छ। अनि त्यस्तो मांसपेशीहरू शिथिल हुन पाउँदैनन्, मांसपेशीहरू थाक्न पाउँदैनन् हामीले शारीरिक कसरत गऱ्यौँ भने, व्यायाम गऱ्यौँ भने है। अनि हामी घरमै बसेर हातखुट्टाका विभिन्न कसरतहरू गर्न सक्छौँ हैन। कसरत गर्नको लागि हामी टाढा जानुपर्छ भन्ने छैन, आफ्नै घरमा पनि हामी कसरत गर्न सक्छौँ। सहरतिर बस्ने मानिसहरूको घर वरिपरि खेलकुदको व्यायाम गर्ने ठाउँहरू, अभ्यास गर्ने ठाउँहरू पनि हुन सक्छन्, तर गाउँघरमा हामी आफ्नै घरमा पनि गर्न सक्छौँ है। अब अर्को अनुच्छेदमा हेर्नुहोस् त, काम गर्ने शक्ति पाउन शरीरलाई खानेकुरा चाहिन्छ है। हामीले काम गर्ने शक्ति पाउनको लागि खानेकुरा चाहिन्छ। खानेकुरा भएन भने हाम्रो शरीरले शक्ति पाउन सक्दैन। खानेकुराले हाम्रो शरीरको विकास गर्छ हैन। हामी बढ्दै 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 गइराखेका हुन्छौँ नि हैन। हामी कतिखेर बढ्छौँ हामीलाई थाहै हुँदैन हैन। खानेकुरा अनि वातावरण, वरिपरिको वातावरण अनि त्यसले हामीलाई चाहिँ बढ्नलाई मद्दत गर्छ, हाम्रो शरीरका अङ्गहरू बढाउनलाई मद्दत गर्छ। अनि शरीरलाई आवश्यक शक्ति पनि दिने रहेछ खानेकुराले र विभिन्न रोगबाट सुरक्षा गर्छ। रोगसँग लड्न सक्ने शक्ति हामीलाई खानेकुराले नै दिन्छ। यो कुरा तपाईँलाई घरमा पनि आफूभन्दा ठुला मानिसले भन्नुभएको छ होला खाना खाने बेलामा हैन, र स्कुलमा पनि तपाईँले विद्यालयमा पनि यी कुराहरू थाहा पाइसक्नु भएको छ होला है। अनि त्यसैले खानेकुराको छनौट गर्दाखेरि हैन, खानेकुराको छनौट, सही छनौट गर्नु र खाने तरिकामा सतर्क हुनु जरुरी छ। अब यो भनेको चाहिँ के हो भने हामीले सही खानेकुरा, स्वास्थ्यको लागि राम्रो खानेकुरा मात्रै खानु पर्यो हैन। हामीले जिब्रोलाई फाइदा हुने खानेकुरा, जिब्रोलाई मिठो हुने खानेकुरा मात्रै खानु भएन हैन। अचेलभरि बजारमा विभिन्न खालका रङ मिसाइएका हैन खानेकुरा हामी देख्न सक्छौँ हैन। अनि प्याकेटमा बन्द भएका अनि धेरै अगाडि पकाइएका त्यस्ता खानेकुराहरू जिब्रोको लागि मिठो हुन सक्छन् भाइ बहिनीहरू, तर स्वास्थ्यको लागि ती खानेकुराहरू खराब हुन सक्छन्, हानिकारक हुन सक्छन् हैन। अनि त्यो भएको हुनाले हामीले खाने तरिकामा सतर्क हुनु जरुरी छ है। अनि हाम्रो बानी छ, सबैको बानी छ, हामी कहिलेकाहीँ मिठो पायो भने धेरै खान्छौँ हैन। त्यस्तो बानी पनि हामीले गर्नु हुँदैन है। अनि अर्को कुरा चाहिँ फोहोर, झिँगा भन्केका, सडेगलेका खाना खानु भनेको रोगलाई निम्त्याउनु हो। ल हेर्नुहोस् त, यो चिज त हामीलाई मन पर्दैन, तर पनि कहिलेकाहीँ हामी भोक लाग्यो भनेर कहिलेकाहीँ झुक्किएर हैन जस्तो भए पनि हुन्छ भनेर हामी खाइहाल्छौँ। त्यही भएर हामीले खाने बेलामा एकदमै विचार पुर्याउनु पर्छ। अब हामीले यति अनुच्छेद पढ्यौँ। तपाईँलाई म अलिकति केही शब्दहरूको बारेमा हामी छलफल गर्छौँ है त। अघि हामीले पढेका केही शब्दहरू हामी उच्चारण गर्छौँ है। ल हेर्नुहोस् त, यो शब्द यसलाई उच्चारण गर्नुहोस् त तपाईँ, व्यायाम। यसलाई हामी कसरी पढ्ने रहेछौँ? व्यायाम है। अनि अर्को शब्द हेर्नुहोस्, तपाईँ पढ्नुहोस् त पहिला, कसरी पढ्नुहुन्छ? पढ्नुभयो? हेर्नुहोस् त, आवश्यकता है। भन्नुहोस् त फेरि एकचोटि, आवश्यकता है। अर्को शब्द तपाईँहरूको लागि मांसपेशी। हेर्नुहोस् है कसरी पढिने रहेछ, मांसपेशी है। अब यो तपाईँ आफै कोसिस गर्नुहोस् है, यो शब्द पढ्नुहोस् त, स्याबास, शिथिल है। कसरी पढ्ने रहेछौँ हामी यसलाई, कसरी उच्चारण गर्ने रहेछौँ? शिथिल है। मेरो विचारमा तपाईँ यी सबै शब्दलाई अब आफ्नै तरिकाले वाक्य बनाउन पनि सक्नुहुन्छ, वाक्यमा प्रयोग गर्न पनि सक्नुहुन्छ है। जस्तै ल व्यायामबाट वाक्य बनाऊ भनेर कसैले भन्यो भने हैन, तपाईँले बनाउन सक्नुहुन्छ है। उदाहरणको लागि हामीले व्यायाम गऱ्यौँ भने हाम्रो शरीर बलियो हुन्छ, अघि पनि हामीले पढेका थियौँ हैन। अनि ल आवश्यकता भन्यो भने के कसरी बनाउनुहुन्छ वाक्य है? हाम्रो शरीरलाई पौष्टिक खानेकुराको आवश्यकता पर्छ, यसरी तपाईँले वाक्य पनि बनाउन सक्नुहुन्छ है। पहिला उच्चारण गर्न जान्नुभए पछाडि तपाईँले वाक्यमा पनि प्रयोग गर्न सक्नुहुन्छ है। अब अर्को शब्द हेर्नुहोस्, यहाँ के छ? सडे गलेका है, सडे गलेका है। यो यसलाई पनि तपाईँ पहिला उच्चारण गर्नुहोस् त, सडे गलेका है। अब यसलाई पनि तपाईँ वाक्यमा पनि प्रयोग गर्न सकिहाल्नुहुन्छ है। अब अर्कोमा केही अघि हामीले पढेको अनुच्छेदबाट तपाईँलाई म केही प्रश्न सोध्छु है, ती प्रश्नहरूको तपाईँ उत्तर भन्नुहोस् है। ल, किन व्यायामको आवश्यकता पर्छ है? एकचोटि सोच्नुहोस् त, हामीले अघि अनुच्छेदमा पनि पढाएको थियौँ हैन। हेर्नुहोस् त यसको उत्तर के हुन सक्दो रहेछ? शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यकता पर्छ। हेर्नुहोस् त, किन व्यायामको आवश्यकता पर्छ? शरीरलाई फुर्तिलो बनाउन व्यायामको आवश्यकता पर्छ। ठिक छ? ल, अर्को प्रश्न हेर्नुहोस्, खानेकुराले के गर्छ? ल सोच्नुहोस् एकचोटि तपाईँ आफू पनि, खानेकुराले के गर्छ भन्नुहोस् त। खानेकुराले हाम्रो शरीरको विकास गर्छ है। खानेकुराले हाम्रो शरीरको विकास गर्छ। अर्को प्रश्न छ, कस्ता खानेकुरा खानु हुँदैन? ल सोच्नुहोस् त, अघि पढेको एकचोटि सम्झिनुहोस् अनि सोच्नुहोस्, तपाईँलाई थाहा पनि छ आफैलाई, कस्ता खानेकुरा खानु हुँदैन? स्याबास, तपाईँले सोचिसक्नुभयो होला। फोहोर, झिँगा भन्केका र सडे गलेका खानेकुरा खानु हुँदैन है। फेरि एकचोटि भन्नुहोस् त, फोहोर, झिँगा भन्केका र सडे गलेका खानेकुरा खानु हुँदैन। स्याबास। अब हामी बाँकी अनुच्छेदहरू पढ्छौँ है त। तपाईँसँग किताब छ भने किताब लिएर बस्नुहोस्, किताब छैन भने पनि यता मलाई सुन्नुहोस् है। ल हेर्नुहोस् अर्को अनुच्छेद है। अब हामीले स्वच्छ, सफा र पोसिला खानेकुरा खानुपर्छ। अघि पनि हामीले खानेकुराको बारेमा धेरै कुरा गरिसक्यौँ, कस्तो खानेकुरा खानुपर्छ भनेर हैन। स्वच्छ, एकदम ताजा खानेकुरा खानु पर्यो हामीले हैन, अनि सफा खानेकुरा खानु पर्यो हैन, अनि पोसिला शरीरलाई फाइदा हुने खानेकुरा खानु पर्यो हैन। खानेकुरा खाने भन्दैमा बजारमा पाइने महँगा खानेकुरा खानुपर्छ भन्ने होइन हैन। बजारमा पाइने महँगा खानेकुराले हाम्रो शरीर राम्रो हुन्छ भन्ने होइन हैन। अनि यहाँ हेर्नुहोस् त कति राम्रो कुरा भनिएको रहेछ। हाम्रै बारीमा सधैँ फल्ने सागपात फलफुलले हाम्रो आवश्यकता पूर्ति गर्न सक्छन्। यो भनेको चाहिँ भाइ बहिनीहरू, हामी कतिलाई चाहिँ आफ्नै घरमा पकाएको, आफ्नै बारीमा फलेको खानेकुरा मन नपर्न सक्छ, तर यी खानेकुरा हाम्रा लागि असाध्यै राम्रा हुन्छन्। यी खानेकुराहरूले हाम्रो शरीरको आवश्यकता, हाम्रो शरीरलाई के के खाँचो पर्छ त? हाम्रो शरीरलाई तपाईँहरूले पढ्नुभएको होला, अरू अरू विषयमा पनि प्रोटिनको आवश्यकता पर्ला, अरू विभिन्न कार्बोहाइड्रेटको आवश्यकता पर्ला, अथवा हामीलाई विभिन्न खानेकुराहरू, विभिन्न तत्त्वहरूको आवश्यकता पर्छ। ती तत्त्वहरू हामीले खानेकुराबाट पाउँछौँ हैन। भन्दा हामीले ती सबै तत्त्वहरू हैन, हामीले फलाम तत्त्व, खनिज तत्त्व हैन, यी विभिन्न खानेकुराहरू चाहिँ हामीले यी विभिन्न विभिन्न तत्त्वहरू हामीले सागपात र फलफुलबाट, हाम्रै बारीका सागपातबाट त्यसले चाहिँ हाम्रो शरीरलाई पुरा गर्न सक्छ, पूर्ति गर्न सक्छ है। अनि सबैभन्दा ठुलो कुरा त स्वस्थ रहने बानीको विकास हो है। अनि हामीले सही खानेकुरा खायौँ हैन, अनि लुगा पनि सफा लुगा लगायौँ, अनि व्यायाम गऱ्यौँ भने त्यो हाम्रो बानी बन्छ हैन। अनि त्यो बानीले हामीलाई पछिसम्म फाइदा गर्छ, दीर्घायु हुनको लागि हामीलाई फाइदा गर्छ है। अनि स्वस्थ शरीरमा नै स्वस्थ विचार हुन्छ है। स्वस्थ शरीरमा नै अघि पनि हामीले चर्चा गऱ्यौँ, अघि पनि हामीले कुरा गरेका थियौँ, स्वस्थ शरीरमा अथवा हाम्रो चाहिँ रोग नलागेको निरोगी शरीरभित्र नै हाम्रो मन पनि बलियो हुन्छ, हाम्रो विचार पनि बलियो हुन्छ है। अनि हाम्रो स्वास्थ्य बानीमा शरीरको नियमित सफाई, स्वस्थकर खानेकुराको प्रयोग गर्छन् है। त्यही भएर हाम्रो जे चाहिँ नियमित रूपमा हामीले सरसफाइ गऱ्यौँ भने, स्वस्थकर खानेकुराहरूको हामीले प्रयोग गऱ्यौँ भने हाम्रो स्वस्थ बानीमा यी कुराहरू चाहिँ पर्ने रहेछन् है। अब अर्को हेर्नुहोस् है, दैनिक व्यायाम हैन, यो कुरा पनि हामीले धेरैचोटि गरिसकेका छौँ, अघिल्लो पाठमा पनि तपाईँहरूले सुनिसक्नु भएको छ यी कुरा। दैनिक व्यायाम, सधैँ कसरत गर्ने अनि आराम एवं स्वस्थ वातावरण पनि त्यत्तिकै आवश्यक कुरा हुन् है। अनि स्वस्थ शरीर मानिसको अमूल्य धन हो। कति राम्रो कुरा हेर्नुहोस् त। हामीले अघिल्लो पाठमा पनि स्वास्थ्य नै धन हो भनेर पढेका थियौँ, तपाईँले सम्झिनुभयो होला हैन। अनि स्वस्थ शरीर मानिसको अमूल्य धन हो है। अनि यसको सुरक्षा गर्न हामीले असल बानी अपनाउनु पर्छ हैन। असल बानीभित्र के के पर्ने रहेछन् हामीले थाहा पाइसकेका छौँ अघि है। अहिले पछि पनि हामी चर्चा गर्छौँ, प्रश्नोत्तर गर्छौँ यसको बारेमा हैन। अनि असल बानी आफूमा मात्र होइन, हेर्नुहोस् है, हामी आफू मात्र असल भएर भएन, हामीले आफूले मात्रै असल बानी सिकेर भएन हैन। आफ्ना घर परिवारमा पनि हुनु आवश्यक छ। खास गरी भाइ बहिनीलाई स्वस्थ रहन सिकाउनुपर्छ, हैन? अब तपाईँको पनि घरमा तपाईँभन्दा साना भाइ बहिनीहरू हुनुहुन्छ होला, हैन? तपाईँको छिमेकमा भाइ बहिनीहरू हुनुहुन्छ होला। तपाईँ भोलि पर्सि स्कुल जाँदाखेरि विद्यालयमा तपाईँको अर्को कक्षामा पढ्ने, तपाईँको तल्लो कक्षामा पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, हैन? उहाँहरूलाई पनि आफूले जानेका राम्रा कुराहरू हामीले सिकाउनुपर्छ है। ल, तपाईँले कति राम्ररी सुन्नुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद है। अब हामी यो पाठमा हामीले पढेका विभिन्न शब्दहरू है, हामीले कस्ता कस्ता शब्दहरू पढ्यौँ त, ती शब्दहरूलाई हामी उच्चारण गर्छौँ फेरि है। तपाईँ म सँगसँगै उच्चारण गर्नुहोस्, पहिला तपाईँ आफू आफू कोसिस गर्नुहोस्, त्यसपछि म सँगसँगै गर्नुहोस् है। ल हेर्नुहोस् त, सबभन्दा पहिला फुर्तिलो उच्चारण गर्नुहोस् त, फुर्तिलो। यी शब्दहरू हेर्दै जानुहोस्। अर्को शब्द के आयो हेर्नुहोस् त, व्यायाम। अर्को शब्द के आयो हेर्नुहोस् त, उच्चारण गर्नुहोस् है आफू पनि, आवश्यकता। अर्को शब्द हेर्नुहोस् त, शरीर। अर्को शब्द उच्चारण गर्नुहोस् तपाईँ कोसिस गर्नुहोस्, मांसपेशी। अर्को हेर्नुहोस् त, यसलाई हेर्नुहोस् त, कोसिस गर्नुहोस् त, सुरक्षा। कति मान्छेले यसलाई सुरक्षा मात्रै भन्छन् होइन, यस्तोमा हामीले सुरक्षा कसरी पढ्नुपर्छ, सुरक्षा है। अर्को शब्द हेर्नुहोस्, तपाईँ कोसिस गर्नुहोस्, स्वच्छ। अर्को शब्द हेर्नुहोस्, अर्को वातावरण है। अर्को शब्द हेर्नुहोस्, वञ्चित। अर्को शब्द तपाईँ कोसिस गर्नुहोस् पहिला, प्रशस्त। अर्को शब्द हेर्नुहोस्, अमूल्य। अर्को शब्द हेर्नुहोस्, सक्रिय है। अब फेरि हेर्नुहोस् है त कसरी पढ्ने रहेछ है। हेर्नुहोस् त, हामीले टुक्राएर पढ्दा फुर्तिलो है। अनि के हुने रहेछ, यो व्यायामलाई हामी कसरी पढ्दा रहेछौँ, व्यायाम। अर्को हेर्नुहोस् त, आवश्यकता, हामी यसरी यसलाई यसरी पढ्ने रहेछौँ, आवश्यकता है। अर्को छ शरीर है। अर्को के छ हेर्नुहोस् त, मांसपेशी है। अर्को हेर्नुहोस् त, सुरक्षा है। अर्को हेर्नुहोस् त, स्वच्छ है। अब पढ्नुहोस् त तपाईँ, वातावरण है। अर्को हेर्नुहोस् त, वञ्चित। ल अर्को शब्द हेर्नुहोस्, यो तपाईँ पढ्नुहोस्, प्रशस्त, यसलाई प्रशस्त पनि भनिन्छ है। अर्को शब्द हेर्नुहोस्, अमूल्य है। अर्को शब्द छ सक्रिय है। ल तपाईँले उच्चारण पनि गर्नुभयो शब्दको है। अब हामी अर्को के गर्छौँ, अब हामीले शब्द हेऱ्यौँ अघि, कति शब्दहरू सुन्यौँ, अब हामीलाई कति शब्दहरूको अर्थ थाहा नहुन सक्छ है। ती शब्दहरूको हामी अर्थ पनि एकचोटि भन्ने कोसिस गरौँ है। पहिला तपाईँ भन्ने कोसिस गर्नुहोस्, अनि म भन्छु है त। हेर्नुहोस् त, फुर्तिलो भनेको के रहेछ? फुर्तिलो जाँगरिलो है, फुर्तिलो जाँगरिलो। अर्को के रहेछ? व्यायाम। व्यायाम भनेको हामी यो धेरैचोटि हामीले पढिसक्यौँ, व्यायाम भनेको कसरत रहेछ है। अर्को आवश्यकता। आवश्यकता भनेको के रहेछ हेर्नुहोस् त, खाँचो रहेछ है। अर्को के रहेछ त? निरोगी भनेको के रहेछ हेर्नुहोस् त, स्वस्थ अथवा रोग नलागेकोलाई हामी निरोगी भन्ने रहेछौँ है। अर्को स्वच्छ, जुन सफा छ, जुन ताजा छ, त्यसलाई हामी स्वच्छ भन्छौँ है। अर्को हेर्नुहोस् त, सुरक्षा, जोगाउने बचाउने काम, संरक्षणलाई हामी के भन्छौँ? सुरक्षा भन्छौँ। अर्को के रहेछ? पोसिलो भनेको के रहेछ हेर्नुहोस् त, तागत दिने, तागतिलो है। अरू शब्द पनि हेरौँ हामी है। अनि अब फुर्तिलो, जाँगरिलो हैन, अनि व्यायाम, कोसिस हैन, अनि आवश्यकता, खाँचो, निरोगी, स्वस्थ, रोग नलागेको, स्वच्छ, सफा है। अब अरू शब्दहरू हेर्नुहोस् है त। अरू शब्दहरू ल हेर्नुहोस्। वातावरण भनेको चाहिँ वरिपरिको परिवेश, आफू वरिपरिको हावापानी। तपाईँले अघि पढ्नुभयो नि वातावरण, त्यो भनेको चाहिँ वरिपरिको परिवेश हैन, आफू वरिपरिको वातावरण है, परिस्थिति पनि भन्छन् भाइ बहिनीहरू त्यसलाई है। अर्को हेर्नुहोस् त, वञ्चित, त्यो भनेको चाहिँ अलग अथवा रोग है। अर्को के रहेछ? दीर्घायु, लामो आयु है। अर्को हेर्नुहोस् त, अमूल्य भनेको धेरै मोल पर्ने हैन। अर्को हेर्नुहोस् त, सक्रिय, क्रियाशील अनि आफ्नो काममा लागिरहने। अर्को हेर्नुहोस् त, सतर्क, सचेत अथवा होसियार अथवा जागरुक। अर्को है मांसपेशी, अघि पनि हामीले कुरा गरेका थियौँ, मासुका लोला है। यति गरिसकेपछि अब केही शब्दहरू हामीले अघि हेऱ्यौँ नि, ती केही शब्दहरूलाई हामी वाक्यमा प्रयोग गर्छौँ है। यहाँ भनेको छ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् है त। फुर्तिलो है, शारीरिक व्यायामले हामीलाई फुर्तिलो बनाउँछ। यस्तै गरी तपाईँ अरू वाक्य बनाउनुहोस् है। यहाँ मैले तपाईँको लागि केही नमुना वाक्यहरू प्रस्तुत गरेको छु, नमुना वाक्यहरू बनाएको छु तपाईँको लागि। तपाईँले घरमा आफै अरू वाक्यहरू बनाउनुहोस् है त। अनि हेर्नुहोस् त, मैले आवश्यकताबाट के बनाएको छु, खाना र व्यायामका साथमा मानिसलाई आरामको पनि आवश्यकता पर्छ है। अर्को हेर्नुहोस्, स्वच्छ हावापानी भएको ठाउँमा सबैको मन रम्दछ भनेको सबैको मन, हामीलाई स्वच्छ हावापानी भएको ठाउँ हामी सबैलाई रमाइलो लाग्छ है। अर्को हेर्नुहोस्, स्वस्थकर खानेकुराले शरीरलाई राम्रो र बलियो बनाउँछ। स्वस्थकर खानेकुराले शरीरलाई राम्रो र बलियो बनाउँछ। अर्को हेर्नुहोस्, सुरक्षा। असल बानीले शरीरको सुरक्षा गर्न मद्दत गर्छ है। असल बानीले शरीरको सुरक्षा गर्न मद्दत गर्छ। अब यस्तै गरी है, यस्तै गरी तपाईँले अरू वाक्य पनि बनाउनुपर्छ है। अरू वाक्य कोसिस गर्नुहोस् है। स्याबास है। अब हामी हेर्नुहोस् है, शुद्ध पारेर कापीमा सार्नुहोस्। अब एउटा काम चाहिँ तपाईँ र म मिलेर गर्ने हुन्छ। ल, यहाँ केही अशुद्ध शब्दहरू छन् है, तपाईँ ती अशुद्ध शब्दहरूलाई शुद्ध पारेर कापीमा सार्नुहोस् हैन। अनि म पनि तपाईँलाई यो सेतो पाटीमा लेखेर देखाउँछु है। हुन्छ? ल, स्याबास है त। तपाईँ तयार गर्नुभयो, तपाईँ तयार कापी कलम लिनुभयो तपाईँले। हस्, जस्तै पहिला त्यहाँ के छ हेर्नुहोस् त, शरीर हेर्नुहोस् त। अब यसमा के मिलेको छैन एकचोटि तपाईँ विचार गर्नुहोस् त, के मिलेको छैन होला। तपाईँ आफू शुद्ध गर्नुहोस् है त। स्याबास, तपाईँले शुद्ध गर्नुभयो होला है। शरीर यस्तो हुनुपर्ने रहेछ होइन, यस्तो स हुनुपर्ने ठाउँमा यस्तो स रहेछ है। पातलो स, मोटो स, मोटो स हुनुपर्ने ठाउँमा पातलो स रहेछ है। अर्को हेर्नुहोस् त, व्यायामद्वारा यस्तो रहेछ है। अब यसमा चाहिँ हामीले तपाईँले किताबमा हेर्नुभयो भने पनि यसलाई शुद्ध गर्न सक्नुहुन्छ है। यसलाई चाहिँ कसरी गर्ने भन्दा व्यायामद्वारा है, यसलाई जोड्नु पर्ने रहेछ है। अर्को हेर्नुहोस् त, पाउँदैनन् नि, हामीलाई यस्तो चिज गल्ती होइन, यस्तो कुरा गल्ती होइन कि जस्तो लाग्छ है। त्यहाँ एउटा सानो एउटा कुरा छुटेको छ, हेर्नुहोस् त के छुटेको होला, के होला? स्याबास, तपाईँले पत्ता लगाइसक्नुभयो, मलाई थाहा छ। पाउँदैनन्, हेर्नुहोस् है, यहाँ चन्द्रबिन्दु, यसलाई हामी चन्द्रबिन्दु भन्छौँ, चन्द्रबिन्दु छुटेको रहेछ है। अनि अर्को छ, हेर्नुहोस् त, यो के भयो त? हात खुट्टा भयो है। यसलाई चाहिँ एउटा सानो कुरा छुटेको छ यसमा पनि। यसमा के छुटेको रहेछ हेर्नुहोस् त, हात खुट्टा यसको खुट्टो, टको खुट्टो काट्नुपर्ने रहेछ। यस्तोलाई हामी खुट्टो काट्ने भन्छौँ। यो जुन छ यसलाई हामी खुट्टा काट्ने भन्छौँ। खुट्टा काटेको छैन रहेछ त्यहाँ है। अर्को छ शक्ति। हामीले कसरी लेख्नुपर्ने रहेछ हेर्नुहोस् त, शक्ति है। अनि अर्को छ पोसिला। हामीले कसरी लेख्नुपर्ने रहेछ हेर्नुहोस् त, पोसिला। अब तपाईँहरूले बाँकी शब्दहरू आफू लेख्नुहोस्, आफू कोसिस गर्नुहोस् है। अरू शब्द पनि छन् त्यहाँ हैन, ती शब्दहरूलाई तपाईँले आफै शुद्ध गर्ने कोसिस गर्नुहोस् है। ल हस्, तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँहरू जाँगरिलो हुनुहुन्छ, तपाईँहरू काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास छ है त। अब हामी अर्को कुरा हेरौँ है। यो उत्तर भन्नुभन्दा अगाडि आज हामीले शब्दको बारेमा धेरै कुराहरू पढ्यौँ हैन। हामीले अघिल्लो पाठमा पनि धेरै शब्दहरूको बारेमा चर्चा गऱ्यौँ हैन। अब हामीले आज कस्ता कस्ता शब्दहरू पढ्यौँ त हैन, ती शब्दहरू फेरि एकचोटि हामी ती शब्दहरूको बारेमा चर्चा गर्छौँ र ती शब्दहरू हामी फेरि एकचोटि पढ्छौँ, ती शब्दहरूलाई हामी फेरि एकचोटि भन्छौँ है त। ल, यी शब्दहरू हामीले पाठमा पटक पटक सुन्यौँ हैन। हामी फेरि एकचोटि यी शब्दहरूलाई पढ्छौँ, तपाईँहरू सुन्नुहोस् अनि म सँगसँगै भन्नुहोस् है। फुर्तिलो, व्यायाम, आवश्यकता, शरीर, मांसपेशी, कसरत, सुरक्षा, सतर्क, फोहोर, स्वच्छ, पोसिलो, वातावरण, अमूल्य, सुरक्षा, हातखुट्टा, सडे गलेका, छनौट, निम्त्याउनु, नियमित, एवं, त्यत्तिकै, अपनाउनु पर्छ, सिकाउनु पर्छ, सक्रिय। पढ्नुभयो कि फेरि एकचोटि? ल, एक दुईवटा है त। सक्रिय, पछाडिबाट अब है। सक्रिय, सिकाउनु पर्छ, अपनाउनु पर्छ, त्यत्तिकै, एवं, नियमित, निम्त्याउनु, छनौट, सडे गलेका, हातखुट्टा, सुरक्षा, अमूल्य, वातावरण, पोसिलो, स्वच्छ, फोहोर, सतर्क, सुरक्षा, कसरत, मांसपेशी, शरीर, आवश्यकता, व्यायाम, फुर्तिलो। तपाईँहरू पनि फुर्तिलो हुनुहुन्छ है। ल स्याबास है। अब हामी केही प्रश्नहरूको उत्तर भन्छौँ है। तपाईँलाई म प्रश्न सोध्छु, तपाईँहरूले उत्तर भन्ने कोसिस गर्नुहोस् है त। ल हेर्नुहोस् है। ल पहिलो प्रश्न छ, हामीलाई खानेकुरा किन चाहिन्छ? हेर्नुहोस् त। ल, हामीलाई खानेकुरा किन चाहिन्छ? तपाईँले सोच्नुभयो? तपाईँलाई थाहा छ यसको उत्तर है, तपाईँले भनी पनि सक्नुभयो होला, सोची पनि सक्नुभयो होला है। काम गर्ने शक्ति पाउन हामीलाई खानेकुरा चाहिन्छ है। काम गर्ने शक्ति पाउन हामीलाई खानेकुरा चाहिन्छ। अर्को छ, खानेकुराले कस्ता खानेकुराले हाम्रो आवश्यकता पुरा गर्न सक्छन्? हाम्रै बारीमा फल्ने अन्न, फलफुल र सागपातले हाम्रा आवश्यकता पुरा गर्न सक्छन्। कस्ता खानेकुराले रोग निम्त्याउँछन्? अर्को प्रश्न हेर्नुहोस् त। बासी, सडेगलेका र झिँगा भन्केका खानेकुराले रोग निम्त्याउँछन् है। अर्को प्रश्न हेर्नुहोस्, स्वस्थ बानीमा के के पर्छन्? हेर्नुहोस् त, स्वस्थ बानीमा शरीरको नियमित सरसफाइ, स्वस्थकर खानेकुरा, नियमित व्यायाम र आराम चाहिँ स्वस्थ बानीमा पर्छन्। अर्को प्रश्न, मानिसको अमूल्य धन के होला भन्नुहोस् त? यो धेरैचोटि हामीले कुरा गऱ्यौँ है। यसको उत्तर तपाईँलाई थाहा छ, तपाईँले सोचिसक्नु भएको छ। ल, स्वस्थ शरीर नै मानिसको अमूल्य धन हो है। ल, अब हामी एउटा प्रश्नमा छलफल गर्छौँ है त। शरीर स्वस्थ भएन भने के के हुनसक्छ? तपाईँ साथीसँग छलफल गर्नुहोस् है। र अहिले चाहिँ म तपाईँ र म छलफल गर्ने है त। शरीर स्वस्थ भएन भने के के हुन सक्दो रहेछ हेर्नुहोस् त। सबभन्दा पहिला हामी त रोगी भइन्छ। अर्को के हुँदो रहेछ? हिँडडुल गर्न सकिँदैन। अर्को के हुन्छ हेर्नुहोस् त, कुनै कामधन्दा गर्न गाह्रो पर्छ। अर्को के हुन्छ हेर्नुहोस् त, औषधि खाइरहनु पर्ने हुन्छ है। अर्को के हुन्छ हेर्नुहोस् त, अनावश्यक रूपमा धनको खर्च हुन सक्छ है। ल हेर्नुहोस्, अनि के हुन्छ अर्को, अर्काको भरमा बाँच्नुपर्ने पनि हुनसक्छ है, हामी रोगी भयौँ भने है। त्यो भएको हुनाले हामीले स्वस्थ रहने कोसिस गर्नुपर्छ, स्वस्थ रहने प्रयास गर्नुपर्छ है। अब तपाईँहरूलाई म एउटा सानो खेल खेल्न सिकाउँछु, तपाईँहरूले साथीहरूसँग मिलेर शब्दको खेल खेल्नुहोला है। तपाईँलाई म केही शब्दहरू देखाउँछु यहाँ, ती शब्दहरू तपाईँले टिप्नुहोस्, आफ्नो कापीमा टिप्नुहोस् अनि तपाईँहरूले त्यस्तै नयाँ शब्द बनाउने कोसिस गर्नुहोस् है। ल हेर्नुहोस्, यहाँ केही शब्दहरू हेर्नुहोस् है। जस्तै यहाँ कमजोर शब्द छ, अर्को आवश्यकता छ, अर्को सागपात छ, अर्को वातावरण छ। यस्ता धेरै शब्दहरू तपाईँको पाठमा छन् है। तपाईँ कुनै एउटा शब्द लिनुहोस् अनि त्यो शब्दबाट अर्को शब्द बनाउने खेल खेल्नुहोस्। अरू धेरै शब्द, धेरैभन्दा धेरै शब्द बनाउन सकिन्छ। जस्तै यो कमजोरबाट हामी के के शब्द बन्छन् हेरौँ है त। जस्तै एउटा त कम भन्ने शब्द बन्यो है, अनि अर्को त है, अनि जोर भन्ने शब्द पनि बन्यो है, अर्को चाहिँ कर भन्ने शब्द पनि बन्यो। हेर्नुहोस् त, कर तिर्ने भन्छ नि है। अरू यसरी धेरै शब्द बनाउन सक्नुहुन्छ तपाईँ है। अनि अर्को रम भन्ने शब्द, यो पनि शब्द हो एउटा हैन। अनि अर्को मर भन्ने शब्द पनि बन्ने रहेछ। शब्द राम्रो त होइन यो हैन, तर पनि शब्द त बन्ने रहेछ है। अनि अरू यस्ता धेरै शब्दहरू है तपाईँ बनाउन सक्नुहुन्छ। जस्तै यो आवश्यकताबाट पनि तपाईँ यताउति पारेर कि त्यहाँ भएका वर्णहरूलाई यताउता पारेर, त्यहाँ भएका अक्षरहरूलाई यताउता पारेर तपाईँले अरू धेरै शब्दहरू बनाउन सक्नुहुन्छ है। यसरी शब्द बनाउने खेल तपाईँले साथीहरूसँग मिलेर कक्षामा पनि खेल्न सक्नुहुन्छ। घरमै आफ्ना भाइबहिनीहरूसँग, दादा दिदीहरूसँग, दाइ दिदीहरूसँग पनि यस्तो शब्द बनाउने खेल खेल्न सक्नुहुन्छ है। ल, आज हामीले के के गर्यौँ त? अब हेर्नुहोस् त, स्वस्थ बनाऊ प्रबन्ध पाठको 5, 6, 7 अनुच्छेद पढ्यौँ, अनि केही शब्दको शुद्ध उच्चारण गऱ्यौँ, अनि शब्दको अर्थ पढ्यौँ, अशुद्ध शब्दलाई शुद्ध गऱ्यौँ, वाक्यमा प्रयोग गऱ्यौँ, अनि चित्र हेरेर छलफल पनि गऱ्यौँ, अनि जोडा मिलायौँ, अनि प्रश्नोत्तर गऱ्यौँ, अनि अन्त्यमा हामीले त्यो शब्द बनाउने नयाँ एउटा शब्दबाट अरू धेरै शब्द बनाउने एउटा सानो खेल पनि हामीले खेल्यौँ है। ल, आज तपाईँहरू मसँग बस्नुभयो कक्षामा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कक्षामा हामी फेरि भेट्नेछौँ। तपाईँको स्वास्थ्य राम्रो रहोस् भन्ने मेरो शुभकामना। हस्त, नमस्कार।